जहाँसम्म मलाई लाग्छ, अब कार्यकर्ताहरूको व्यवस्थापन कसरी भएको छ, के भएको छ त्यो म जान्दिनँ, किनभने म कुनै पनि पोलिटिक्समा मैले हस्तक्षेप गरेको छुइनँ र म गर्दिनँ पनि। र अघि पनि कुरा आयो, हो मैले सधैँ भन्ने गर्छु, म राजनीति गर्दिनँ तर राजनीति म बुझ्छु, किनभने मेरो पृष्ठभूमि पनि राजनीति नै हो र मलाई अलिकति बुझ्ने इन्ट्रेस्ट पनि हो। त्यसमाथि चाहिँ नि अब केपी ओलीको सँगै बसेपछि त अब मैले अलिअलि राजनीति त नबुझ्ने हुँदैन होला, बुझ्छु म। र राजनीतिलाई चाहिँ नि विश्लेषणै गर्ने हो भने मलाई लाग्छ म सही ढङ्गले, किनभने मेरो कुनै पनि लोभ, कुनै अब लाभ लोभ अवसर, म भोलि यस्तो बन्छु यस्तो हुन्छु भन्ने मेरो कुनै पनि त्यस्तो महत्त्वाकांक्षा चाहिँ नि नभएको हुनाले राजनीतिलाई पनि म मेरो आफ्नो बुझे अनुसारको क्लियरली चाहिँ नि लेख्न सक्छु भन्ने विश्वास चाहिँ नि मलाई छ। तर अब भनिहालेँ नि, यहाँ कतिपय कुरालाई कुरो के अरे कुरो र कुलोलाई जता लगे पनि हुन्छ, यस्तै यस्तै के के ऊहरू छन्। अब विभिन्न मान्छेहरूका विभिन्न ऊ छन्। अब यसमा पनि म धेरै कुराहरू भन्न चाहन्न र म एउटै मात्रै तपाईँहरूलाई के भन्न चाहन्छु भने, खास गरेर हाम्रो नाता गोताले कहीँ कतै सानो ठुलो कहीँ कतै त्यस्तो चाहिँ नि हामीले अब एउटा पावरमा भएको हैसियतले राखिदिएको, केही गरिदिएको तपाईँहरूले भेट्टाउन सक्नुहुन्छ भने खोज्न म अनुरोध गर्न चाहन्छु। आजसम्म मैले उहाँसँग बिहे गरेको 37-38 वर्ष भयो। उहाँ चारपल्ट प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, के के हुनुभयो, हैन? तर एकजना मान्छेलाई एउटा सानो पोस्टमा पनि हामीले यो पदको दुरुपयोग भनौँ सदुपयोग भनौँ गरेर राख्ने गरेको छैन।